भूमिमा आएर अडिसनको लागि र प्रेस मिट गर्न पाउँदामा एकदमै खुसी छु। मैले चाहिँ आफ्नो इन्टरनेसनल जर्नी जापानमा गरेँ र त्यहाँ प्रतिनिधित्व गर्दा एकदमै खुसी लाग्यो, जब आफूलाई त्यो मञ्चमा देखेँ, कति हामीमा क्षमता रहेछ नेपाली नारीहरूमा आफूलाई रिप्रेजेन्ट गर्नलाई, होइन, ग्लोबल स्टेजमा भनेर चाहिँ महसुस गर्न पाएँ मैले। र यो मिस नेपाल प्रतियोगिता भनेको एउटा ताज दिने प्रतियोगिता मात्रै होइन। यसमा हाम्रो महिलाहरू, युवतीहरूलाई कति क्षमतावान, होइन, कति उहाँहरूसँग पोटेन्सियल छ, त्यो कुरामा चाहिँ निखार गर्ने एउटा प्रतियोगिता पनि हो। हजुर, जसरी हाम्रो सुवर्ण सरले भन्नुभयो, एकजनाले मात्रै ताज लिने होइन, हाम्रो 26 जना नै मिस नेपाल हुन्। उहाँहरूले आफ्नो जर्नीमा कति धेरै कुरा सिक्नुहुन्छ, not just for the Miss नेपालको जर्नी, आफ्नो प्रोफेसनल करियरमा पनि उहाँहरूले एकदमै अगाडि बढ्ने, ढोका खुल्ने एउटा ठुलो अवसर पनि हो। सो मैले चाहिँ त्यसरी नै लगेको थिएँ मिस नेपालमा। सो अब अहिले हजुरले हेर्दाखेरि Miss Nepal World, Miss Nepal Cosmo, Miss Nepal International भन्नुहुन्छ, तर हामी सबैजना भनेको सबै नेपालको युवतीलाई चाहिँ रिप्रेजेन्ट गरेको हो। हामी सबैजना मिस नेपाल हो र जसमा आफ्नो देश, आफ्नो ठाउँलाई अघि बढाउँछु र भन्ने एउटा क्षमता हुन्छ आफूमा, एउटा अडिग भएर उहाँ काम गर्नुहुन्छ। I think त्यो नै सबैभन्दा ठुलो कुरा हो। हामीले त्यही भएर सबै नेपाली युवतीहरूलाई चाहिँ अग्रसर बनाउनलाई प्रमोट गर्दैछौँ र उहाँहरूलाई पनि भोलि अडिसनमा आउँदाखेरि नडराउनुहोस्, एकदमै निडर भएर हामी चाहिँ रमाइलो गफगाफ पनि गर्छौँ, होइन? अनि not just for अब मिस नेपाल यो वर्ष नै आउँछु होइन, अर्को वर्ष आउने सोचमा हुनुहुन्छ भने पनि अडिसनको लागि भए पनि आइदिनुहोस्, किनभने तपाईँले आफूमा कति क्षमता छ भनेर पनि थाहा पाउनुहुन्छ। सो त्यही नै भन्न चाहेँ। धन्यवाद।
Thank you so much, Mahima ma'am, first of all, and also thank you, Pokhara, हामीलाई धेरै warm welcome and hospitality दिएर यता स्वागत गरिदिनु भयो। Thank you, Solti, as well. म पोखरा यो पालि आउँदाखेरि लगभग 13, यो मेरो 14औँचोटि होला, लगभग 3-4 महिनामा। मैले मेरो ब्युटी the purpose project गर्दाखेरि पनि, because every year जसले मिस नेपाल वर्ल्ड जित्नुहुन्छ, उहाँको ब्युटी the purpose भन्ने एउटा प्रोजेक्ट हुन्छ। त्यो प्रोजेक्ट गर्नको लागि पनि म पोखरा लगभग 13-14चोटि नै आएँ। यहाँबाट लगभग 2 घन्टा टाढा छ, फलेवास भन्ने ठाउँमा छ मेरो प्रोजेक्ट, पर्वत जिल्लामा पर्छ। त्यहाँनिर प्रोजेक्ट गर्दाखेरि हामीले चारवटा इनिसिएटिभ गरेको छौँ। एउटा इनिसिएटिभ भनेको टेलिमेडिसिन, हाम्रो एन्सरको कोलाबोरेसन छ। सेकेन्ड इनिसिएटिभ भनेको मार्जिनलाइज वुमेन र आउटकास्ट वुमेनहरू, पिछाडिएको जाति वर्गको वुमेनहरूलाई चाहिँ हामीले एउटा दुना टपरीको फ्याक्ट्री इस्टाब्लिस गरेर सिप सिकाएर मसिन हामीले जडान पनि गरेको छौँ। र थर्ड र फोर्थ इनिसिएटिभ भनेको एउटा गभर्मेन्ट स्कुल छ, जहाँ चाहिँ त्यस्तो धेरै फेसिलिटी केही पनि छैन। टोइलेट पनि लगभग 8-9 मिनट टाढा छ। हामीले नयाँ टोइलेट कन्स्ट्रक्ट गर्नु खोजेको थियौँ, तर स्याडली फन्डको दुःखले गर्दाखेरि हामीले बनाउन सकेनौँ। तर त्यसलाई नै हामीले रेनोभेट गरेको छौँ र उहाँहरूलाई एजुकेसन र त्यहाँनिर वाटरको फेसिलिटी पनि प्रोभाइड गऱ्यौँ र लाइब्रेरी बनाएको छौँ, जहाँनिर इनबिल्ट कम्प्युटर ल्याब पनि छ। सो यो भन्ने क्रममा, यो गर्ने क्रममा यति नेपाल डुल्यो, यति देखियो, यति भोगियो। यतिखेरको टाइममा ताज लगाउँदाखेरि सुरुको दिन जब हामीले जित्यौँ, त्यतिखेर ताज मात्रै भारी जस्तो भएको थियो। लिटरली एकदम भारी नै छ यो ताज पनि लाउँदा, होइन? तर जब यो जर्नीभरि आयो, त्यतिखेर रेस्पोन्सिबिलिटी पनि त्यति नै हेभियर रहेछ भनेर थाहा पाउँदै गयो। यतिखेरको यो जर्नीमा अब यो हामी सबैजना टिमले नै काम गरेर यहाँसम्म आज हामी जो छौँ त्यहाँ आइपुगेको छौँ। तर यो भन्दै गर्ने क्रममा चाहिँ I think यो सबै सानैदेखि आफ्नो बुवा आमादेखि लिएर स्कुलदेखि एजुकेसन सबै कतिको एक्सपोजर पाउँछ आफ्नो बच्चाले, कतिको एक्सपोजर दिनुहुन्छ आफ्नो चाइल्डलाई, त्यसमा धेरै फरक पर्दो रहेछ। हामीले कसैलाई ओभरनाइट हजुर कन्फिडेन्ट बन्नु, हामीले कसैलाई ओभरनाइट तपाईँ आएर आजको आजै भोलिको भोलि यो सिप सिक्नु भनेर भन्न पनि नसकिने रहेछ, किनकि सानैदेखि तपाईँहरूले कस्तो माहौल दिनुभयो, कस्तो अपर्च्युनिटी दिनुभयोमा पनि फरक पर्दो रहेछ। सो मैले यो प्लेटफर्म चाहिँ युज गर्न चाहेँ to talk to the parents, to talk to the teachers, कि हजुरहरूले सिधै एकाडेमिक्समा मात्रै भनेर एउटा बच्चालाई घोडालाई लगाम लगाए जस्तो नलगाइदिनु होला। उनीहरूको पोटेन्सियल एकाडेमिक्समा छैन भने उहाँहरू डान्समा होला, कसैलाई म्युजिकमा होला, कसैलाई पर्फर्मर हुनुहुन्छ होला, कसैलाई स्टेजमा हिँड्न मन लाग्ला, कसैलाई स्टेजमा they might shine. So त्यो चाहिँ हजुरहरूले as a parent please उहाँहरूलाई त्यो इन्भाइरोमेन्ट र त्यो अपर्च्युनिटी दिनु होला। र as a teacher, if your child or your student does not perform well, then just help them, केमा चाहिँ they can perform well. र गाली र पिटाइ त त्यो त परै जाओस् नै, होइन? त्यो त गर्ने कुरा पनि भएन। तर how can we support them भनेर चाहिँ भन्नु होला, किनकि मिस नेपाल भनेर ताज मात्रै पहिरिने पनि होइन रहेछ। At the end of the it's entire package जहाँ तपाईँलाई कन्फिडेन्स।